हालेलुया। सम्पूर्ण मण्डलीलाई जय मसीह। अनि टाढाबाट आउनुभएका पाहुनाहरूलाई पनि हामी फेरि पनि स्वागत गर्न चाहन्छौँ। यो समयको निम्ति परमेश्वरलाई म धन्यवाद दिन चाहन्छु। विशेष गरी हामी उहाँको जीवित वचनको सेवकाईमा छौँ है। अनि आराधना अनि प्रार्थना सहित तपाईँले सुन्नुहोस्। अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण भएको तपाईँले जान्नुहुन्छ भने है, तपाईँले जान्नुहुन्छ र मलाई साथ दिनुहुन्छ नि, यो चाहिँ परमेश्वरको जीवित वचन हो। अनि म त सुतेको छुइनँ, तर तपाईँहरू त सुत्नु भएको छ होला। म निद्रामा भयो भने तपाईँहरू जागो रहनुहोस् है। ल ल हुन्छ त। तपाईँहरूलाई मैले बाइबलको खण्ड पढ्नको लागि पहिले नै अग्रिम तपाईँहरूलाई मैले दिएको थिएँ। तपाईँले अवश्य पनि पढ्नुभयो होला अनि केही जानकारीहरू लिनुभएको छ होला। तपाईँहरूलाई म पहिले नै तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरू यति निष्ठा हुनुहुन्छ, परमेश्वरको वचनमा तपाईँहरू निष्ठा हुनुहुन्छ अनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। म परमेश्वरको वचनको अख्तियार लिँदै म एफिसी 1:18 र 19 पढ्न चाहन्छु। एफिसी 1:18 र 19 म पढ्न चाहन्छु। तपाईँले निकाल्नुभयो? यहाँ पावलले एफिसीको मण्डलीलाई प्रार्थना गर्दैछ। त प्रार्थना गर्दाखेरि गम्भीर र एकदमै बुझ्नुपर्ने महत्त्वपूर्ण कुराको प्रार्थना गर्दैछ। यहाँ मलाई यो चाहियो, एफिसी मण्डलीलाई यो दिनुहोस् त्यो दिनु भन्नुभएको छैन। पावल प्रेरितले के भन्दैछ 18मा भने, म भन्नाले पावल, म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयका आँखा उज्यालो होस् र कुन आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक। अनि 19मा हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो। हालेलुया। हुन्छ, छोटो प्रार्थना गरौँ। परमेश्वर बुवा, तपाईँलाई धन्यवाद दिन्छु। तपाईँ अलौकिक, अचम्मको, अतुलनीय परमेश्वर, सर्वज्ञानी, सर्वशक्तिमान, सर्वव्यापी, सबै थोक तपाईँमा अडिएको छ। अनि तपाईँ प्रसन्न हुनुभयो। त्यही कुरा तपाईँको महिमा चाहिँ प्रभु यीशु ख्रीष्टमा, तपाईँको पुत्रमा दिनलाई। अनि उहाँले तपाईँको सम्पूर्ण कुरालाई प्रतिबिम्बित गर्नुभयो। उहाँ नै जीवित वचन हुनुहुन्छ। अनि साँच्चै नै उहाँले हामीलाई उद्धार मात्रै दिनु भएन, तर कसरी यो संसारमा जिउनुपर्छ भनेर पनि उहाँले एउटा नमुना देखाउनु भयो। अनि उहाँ आकाश छिचोलेर माथि पिताको दाहिने बाहुलीमा जाँदा हामीलाई उहाँको पवित्र आत्मा छाड्नुभयो। आज पवित्र आत्मा तपाईँ हामीसँग हुनुहुन्छ। यो जीवित मन्दिर हो हामी। अनि यो मन्दिरलाई बिटोल्नदेखि अनि विभिन्न कुराहरूदेखि तपाईँले सहायता गर्नुहुन्छ हामीलाई जोगाउनलाई। आज हाम्रो तपाईँको बिचमा यो पस्केको मण्डली बिचमा पस्केको जीवित वचनले हाम्रो भित्री अन्तस्करणको आँखाहरू खोल्न सकिएको होस् भनेर प्रार्थना गर्दछु। जे तपाईँ गर्नुहुन्छ यो वचनको मार्फतबाट श्रेय तपाईँलाई नै जानेछ। पिता येशू प्रभुको उच्च र पवित्र नाममा आमेन। म तपाईँहरूलाई कथाबाट सुरु गर्छु। हामीसँग समय टन्नै छ। मेरो चाहिँ के भइरहेको छ, खुट्टाहरू कामिरहेछ, यो निद्राहरू नपुगेर होला, तर पनि ठिक छ है, मुख त कामेको छैन होला। एउटा भिखारी झत्ते झुम्रो लुगा लगाएर चाहिँ एउटा मैलो फोहोर कचौरा लिएर यसरी माग्दै, भिख माग्दै हिँडिरहेको हुन्छ। उसलाई एक छाक खाना पुर्याउनलाई भिख माग्दै हिँडिरहेको हुन्छ। अनि यस्तो भिख माग्ने क्रममा एक्कासी एकजना धातु विज्ञ, यो सुन चाँदी धातुहरूको ज्ञान भएको व्यक्तिकोमा पुग्छ। अनि उसले भिखारीले भएर मागिरहेको बेलामा त्यो व्यक्तिले चाहिँ यसो टप्प लागेर उसको अनुहारमा हेर्छ भिखारीको, अनि उसको कचौरामा हेर्छ। अनि त्यो व्यक्तिले भन्छ, तपाईँ त मभन्दा धनी हुनुहुन्छ, मैले कसरी तपाईँलाई भिख दिनु भन्छ, के भन्नुहुन्छ तपाईँ भनेर सोद्धाखेरि, तपाईँमा भएको कचौरा चिन्नुहुन्छ तपाईँले?
भनेर सोद्धाखेरि त्यो व्यक्तिलाई जो कचौराको मालिक थियो उसलाई चाहिँ कचौरा थाहा थिएन। त्यो वास्तवमा सुनको कचौरा थियो है। आज हामीसँग दुईटा भौतिक आँखा छ। तपाईँ निष्पट अँध्यारोमा बस्दाखेरि तपाईँ कति समय चाहिँ त्यो अँध्यारोमा बसिरहन सक्नुहुन्छ? अथवा तपाईँलाई कसैले आँखा पट्टी बाँधिदियो, तपाईँको आँखा देख्ने व्यक्तिको आँखामा पट्टी बाँधिदियो भने तपाईँलाई अस्पट हुन्छ कि हुँदैन? तपाईँको आँखाले देखिरहेछ, जसले आँखा देख्दैन उसलाई पनि अन्धकारमा बस्नु धेरै बेर रुचि हुँदैन। तर हामी आँखा देख्छु भन्नेको पनि पट्टी बाँधेर अथवा निष्पट अँध्यारोमा बस्दाखेरि केही देख्न नपाउँदाखेरि हामीलाई असहज हुन्छ। असहज हुन्छ कि हुँदैन? यहाँ हेर्नुहोस्, यहाँनिर आज यो भौतिक आँखाको मैले कुरा गरेँ, तर यसमा एकदम आत्मिक रहस्यको कुराहरू लुकेको छ है। हामीले देख्ने कुराको मात्रै गरिरहेको छु, तर म आत्मिक कुराको गर्दैछु। आत्मिक आँखाहरू खोल्नुपर्ने कुरा आज हामी बाइबलको वचनबाट हेर्नेछौँ। हालेलुया। त्यो एउटा ज्ञानै नभएको सुनको कचौरा लिएर भिख मागी हिँडिरहेको भिखारी जस्तो त हाम्रो जीवन छैन। तपाईँहरूलाई मण्डलीलाई प्रश्न, एउटा आत्मिक जीवनको गहिरो सत्यतालाई म यहाँ वचनबाट तपाईँहरूको बिचमा ल्याउन कोसिस गरिरहेको छु। अनि तपाईँ विचार गर्नुहोस्, कोही बेला प्रार्थना गर्दा उत्तर नआउँदाखेरि तपाईँको अभिप्राय कस्तो हुन्छ? तपाईँलाई कोही बेला एकान्तमा बसिरहँदाखेरि परमेश्वर टाढो भए जस्तो लाग्दाखेरि तपाईँलाई त्यस्तो महसुस हुँदाखेरि तपाईँले साँच्चै नै त्यही कुरालाई मात्रै हेर्नु भइरहेको छ कि साँच्चै आत्मिक आँखाले केही देख्नु भएको छ? यो प्रश्न सजिलोसँगले मलाई पछ्याउनुहोस् है, नभए तपाईँहरूले बाइबल पनि पढ्नु भएको छैन अनि मैले के भन्दैछु त्यो पनि बुझ्नुहुन्न है। अनि त्यो अन्ध जस्तो सायद हामी आत्मिक अन्धोपन हामीले आज खुल्नु सकेको छ कि छैन, प्रश्न त्यहाँ छ। परमेश्वरको तपाईँले आज वचन, यो वचनबाट प्रत्येक शब्दबाट साँच्चै नै हाम्रो आत्मिक जीवनको यात्रालाई सहज हुने सायद चाबी हुनसक्छ तपाईँ कसैको जीवनमा आज, मेरो निम्ति पनि। आजको वचन कसैको निम्ति आत्मिक आँखा खोलिने साँचो हुनसक्छ। तपाईँले प्रार्थना गर्दै, मन मनमा प्रार्थना गर्दै आराधना अघि कसरी गरिएको थियो त्यस्तै प्रकारले यो वचनलाई लिनुहोस्। हालेलुया। अनि हामीले राम्रोसँगले ध्यानपूर्वक हामीले बाइबल अध्ययन गरेको छौँ भने पावलले जति पनि लेखेको दिएको शिक्षाहरू छ, बारम्बार उसले एउटा जोडसँगले एउटा ढाँचा दिएको छ, ढाँचा एउटा नमुना दिएको छ, जसमा त्यसमा चाहिँ के छ भने परमेश्वरले पहिले नै तपाईँलाई उत्तर दिइसकेको छ भने, पहिले नै तपाईँलाई दिइसकेको छ भने तपाईँले धेरै अब प्रार्थना गरेर चाहिँ परमेश्वरले नयाँ सृष्टि गरेर तपाईँलाई दिनुहुन्न, बरु परमेश्वरले तपाईँको त्यो आत्मिक आँखा खोलिदिनुहुन्छ। हालेलुया। कतिचोटि हामीले प्रार्थना गर्दाखेरि प्रार्थनाको उत्तर पहिले नै दिइछ, हाम्रो आत्मिक आँखा खोलिएको छैन। त्यो कारणले परमेश्वरले तपाईँको प्रार्थनाको निम्ति पहिले नै भइरहेको, उपस्थित भइरहेको उत्तर पहिले नै दिएको छ भने तपाईँको निम्ति कुनै सृष्टि गर्नुहुन्न, बरु तपाईँको प्रार्थनाको कारणले तपाईँको आत्मिक आँखा खोलिदिनुहुन्छ ताकि तपाईँले भइरहेको कुरालाई देख्न सकौँ। हालेलुया। तर प्रार्थनामा यो शक्ति छ। प्रार्थनाले कतिचोटि परिस्थितिहरू परिवर्तन गर्दैन, बाहिरीय भौतिक परिस्थितिहरू परिवर्तन गर्दैन, तर तपाईँको आत्मिक आँखा खोलिदिन्छ, तपाईँको मन बदलिदिन्छ। हालेलुया। अब तपाईँलाई मैले पढ्नु भनेको थिएँ, पढ्नु भएन होला। यो आजको हामीले नयाँ कुरा सृष्टि गर्नु चाहिँ हुने होइन, परमेश्वरले पहिले दिएको छैन, बरु सधैँदेखि ती रहिरहेको सत्यतालाई देख्नको लागि हाम्रो आत्मिक आँखा खोलिदिनुहुन्छ। हालेलुया। मैले पढ्नु भनेको खण्ड थियो उत्पत्ति 21 मा। कतिजनाले पढ्नुभयो? एकदम नढाँटी भन्नुहोस्, पढेन भने पढेन, भ्याइँदैन। ल राम्रो, एक पढ्नेलाई राम्रो। त्यो तपाईँहरूले पढ्नु भएको छ भने त्यो खण्डलाई सम्झिनुहोस्। जब हागार र उसको छोरा, ठुलो छोरा इस्माइललाई चाहिँ निकालिन्छ अनि मरुभूमिमा भौतारिएर भौतारिएर हिँडिरहेको बेलामा प्यास लागेर, मसकमा भएको पानी सिद्धिन्छ, प्यास लागेर चाहिँ मृत्युको छेउमा पुगेको हुन्छ, अब मरतुल्य भइसकेको हुन्छ। अनि त्यतिखेर वचन आउँछ परमेश्वरको, उसको प्रार्थनाको वचन के आउँछ थाहा छ? उत्पत्ति 21:19मा यसरी भनेको छ, तब परमेश्वरले उनको आँखा खोलिदिनु भयो र उनले पानीको एउटा इनार देखे। हेर्नुहोस् त, परमेश्वरले उनको आँखा खोलिदिनु भयो र एउटा इनार देखे। अब हामी कतिको चाहिँ विश्वासीहरूको चाहिँ के छ भने परमेश्वरले त्यो इनार सृष्टि गर्नुभयो जस्तो लाग्छ। त्यो इनार त यथावत पहिले नै थियो त्यहाँ। त अचम्म चाहिँ पानी सृजना गर्नुभएको होइन, इनार सृजना गर्नुभएको होइन। अचम्मको काम चाहिँ त्यहाँ के भइरहेछ नि, परमेश्वरले भइरहेको ती पहिलेदेखि यथावत सत्यता भइरहेको कुरालाई चाहिँ देख्नको लागि हागारको आँखा खोलिदिनु भयो। अचम्म चाहिँ के हो? आँखा खोलिदिनु हो कि इनार हुनु हो? आँखा खोलिदिनु है। अनि त्यो इनारदेखि उसले त्यो जुन इनार चाहिँ पहिलेदेखि नै त्यहीँ थियो है, नयाँ इनार सृष्टि गर्नुभएको होइन परमेश्वरले। चमत्कार चाहिँ पानीको सृष्टि होइन, चमत्कार चाहिँ हागारको आँखा परमेश्वरले खोल्नुमा थियो। आज तपाईँले कुनलाई चाहिँ चमत्कार भन्नुहुन्छ? आँखा खोलिनुलाई चमत्कार भन्नुहुन्छ कि पानीलाई? जब त्यो पानी पहिले नै थियो त्यो इनारमा, तर देख्नु नसकेको। एउटा यस्तो हुन्छ हामी विश्वासीहरूले, तपाईँको प्रेरितको पुस्तक 16मा जब सिलास र पावललाई चाहिँ जेलमा थियो अनि ठिङ्गुरो लगाएर राखिरहेको थियो, अनि भित्र उनीहरू चाहिँ त्यस्तो बेलामा राति मध्यराति प्रार्थना गर्दै भजन गाउँदै बसिरहँदाखेरि अनि बाहिर उसको पाले चाहिँ निदाइसकेको थियो। अनि अचानक त्यहाँ भूकम्प आउँछ, दैलोहरू खोलिन्छ, अनि त्यतिखेर त्यो त्यहाँको पालेले चाल पाउँछ र ला कैदीहरू सबै भागेछ भनेर चाहिँ उसले आफै आफ्नै मेनबाट आफ्नै तरवार थुतेर मार्नु लागिरहेको हुन्छ, आत्मघात गर्नु लागिरहेको हुन्छ। त्यतिखेर चाहिँ पावलले तिमीले त्यसो नगर, हामी सबै यहीँ छौँ भन्दाखेरि त्यो व्यक्तिले के गर्छ, मैले के गर्नुपर्छ मैले उद्धार पाउनुलाई। अब मान्छेले के हेर्छ भने कतिले चाहिँ त्यो भुइँचालो आएको दैलो खोलेको चाहिँ अचम्म काम हुन्छ, तर त्यत्रो कठोर हृदय भएको जो पाले आज भौतिक उसको शरीरलाई मास्न खोजिरहेको थियो, उसको आत्मा बाँचेकोलाई चाहिँ अचम्म भन्दैन। दृष्टिकोण हो प्रिय, हेर्ने दृष्टिकोण बदलिनुपर्छ। आज तपाईँले के खोजिरहनु भएको छ, कता दौडिरहनु भएको छ? विश्वासी त भन्छु, तर के खोजिरहनु भएको छ? तपाईँहरूको आँखा खोलिनुपर्छ है। अनि यो एउटा सिद्धान्त तपाईँले याद गर्नुहोस्, बारम्बार परमेश्वरको वचनले देखाउनु भएको एउटा गहिरो आत्मिक सिद्धान्त चाहिँ स्पष्ट रूपमा देख्नु हो, आँखाले राम्रोसँगले देख्नु हो। त्यहाँ नयाँ कुराहरू परमेश्वरले दिनुहुन्न पहिले नै छ भने, तर हाम्रो आत्मिक आँखा खोलिदिनुहुन्छ। हामी सधैँदेखि त्यहीँ रहेको सत्यतालाई देख्ने आँखा, आत्मिक आँखा, यो भौतिक आँखाको कुरा गरेकै होइन, देख्न सक्छ। हामी अघि आँखा देख्नेको आँखा बन्द गरेर बसेको छौँ भने हामी विश्वासीहरू उद्धार पाएका हौँ, पवित्र आत्माले हामीमा बास गर्छ, अनन्तको लागि हामी बनिएको हो, हामी स्वर्गीयको नागरिक हो भने आज कतिसम्म तपाईँ निष्पट भएर चाहिँ आत्मिक आँखा बन्द गरेर बस्न सक्नुहुन्छ है? हामीलाई भौतिक आँखा छोप्दा त कति निष्पट हुन्छ भने आत्मिक आँखा छोपेर आज हामी बसिरहेको छौँ भने कस्तो होला? हालेलुया। यो घटनालाई तपाईँ फेरि सम्झिनुहोस्, त्यहाँ अचम्मको कुरा के भएको छ तपाईँले त्यो बुझ्नुपर्छ। परमेश्वरले, म त्यो पढ्दिनँ खण्ड, तपाईँहरूलाई पढ्नु भनेको थिएँ। परमेश्वरले के गर्नुभयो भने पहिलेदेखि भएको कुरालाई देख्नलाई आँखा खोलिदिनु भयो। पानीको इनार सृष्टि गरिएको थिएन त्यतिखेर, त्यहीँ थियो, तर उहाँहरूको हागारको हेर्ने आँखा चाहिँ खोलिदिनु भयो। अब जब परमेश्वरले पहिलेदेखि नै प्रबन्ध गरेर राख्नु भएको छ, व्यवस्था गरेर राख्नु भएको छ, त्यो कुरालाई फेरि तपाईँ घरिघरि त्यही कुरा मागिरहनुहुन्छ भने तपाईँ के हो त? तपाईँ अन्धो हो।
कुन रूपमा? आत्मिक रूपमा आउनुभयो। आज हाम्रो विश्वासीको प्रार्थना के हुनुपर्छ? मेरो आँखा खोलिदिनुहोस्, मेरो अन्तस्करणको आँखाहरू, हृदयको आँखाहरू खोलिदिनुहोस्। बुझ्ने कोसिस गर्नुहोस् है, ल बुझ्ने कोसिस गर्नुहोस्। जीवन जान्छ यत्तिकै, आज एक दिन घट्यो, भोलि अर्को दिन घट्छ, त्यतिकै त्यतिकै फ्युनरल होममा पुगिन्छ कि, तर आत्मिक आँखा चाहिँ खोलिनुपर्छ। हालेलुया। सधैँ हामी पल पल हामी मरिरहेको छौँ, थाहा छ? तर हाम्रो बाहिरी मनुष्यत्व मरे तापनि हाम्रो भित्री मनुष्यत्व चाहिँ एकदम जवान हुँदै जानुपर्छ। बाइबलले यसै भन्छ, आत्मिक आँखा खोलिनुपर्छ। कतै हामी एलिसाको चाकर जस्तो त छौँ न, नोकर जस्तो। तपाईँलाई त्यो कथा मैले पढ्नु भनेको थिएँ है। कुन हो भने दोस्रो, अच्छा त्योभन्दा पहिले अब मैले एउटा पुस्तक पढ्दैछु, the normal Christian life भन्ने, वाचम्यान नीले लेखेको। वाचम्यान नीले एकदम जटिल कुराहरू लेखेको छ, यसो लेखेको छ, आज धेरै क्रिस्चियनहरूको समस्या चाहिँ आत्मिक स्रोतहरूको अभाव होइन, स्रोत साधनको अभाव होइन हामीलाई, तर परमेश्वरले पहिले नै दिएर राखिदिनु भएको कुरालाई देख्न र त्यसभित्र प्रवेश गर्न नसक्नु चाहिँ हाम्रो समस्या हो है। परमेश्वरले हामीलाई कहिले पनि यस्तो सुन्नु, जबसम्म हामीले त्यो कुरालाई पूर्ण गर्ने सामर्थ्य हामीमा हुँदैन नि, तबसम्म परमेश्वरले कहिले पनि त्यो काम गर्नु लाउनुहुन्न। बुझ्नु हुँदैछ? तपाईँले बोक्नै नसक्ने भारी कहिले पनि दिनुहुन्न परमेश्वरले। बोकाउनु छ भारी भने नि त्यहाँ ठुलो भारी छ भने तपाईँले सक्नुहुन्न भने पहिले परमेश्वरले तपाईँलाई सामर्थ्य तुल्याउँछ अनि मात्रै त्यो भारी बोक्नु लाउँछ। तर हामी चाहिँ सामर्थ्य भएको छैन, आँखै खुलेको छैन, अनि यत्रो यत्रो ओझाहरू ओढ्न चाहिँ अनि त्यही ओझाले किचेर मरेको अवस्थामा छ आज क्रिस्चियनहरू। हालेलुया। सबै कमिला जस्तो बनेको छ, कमिलाले पो उसको 10 गुणा भारी बोक्छ। हामी मान्छे त्यस्तो छौँ न, आत्मिक कुरा गर्दैछु म। हालेलुया। आज कतिजनालाई यो वचन पाउनु थियो, तर कतिजनालाई दिएन पनि, कतिजनाले सुन्नुपर्ने थियो। त्यस्तै हुन्छ, वचन भनेको त्यस्तै हो है। अनि यहाँनिर तपाईँको दोस्रो राजा 6 अध्यायमा होला, त्यहाँनिर एलिसा चाहिँ तपाईँलाई थाहा छ, एलिसाले चाहिँ के गरिरहेको छ भने जब आरामको राजा, आरामको दुश्मन राजाले चाहिँ इजरायलको राजालाई जब चढाइ गर्नु खोज्छ, आक्रमण गर्नु खोज्छ, त्यतिखेर एलिसाले चाहिँ त्यो आरामको राजाले सुतेर त्यो कथिरहेको कुरा पनि पहिले नै चाल पाउँछ र इजरायलको राजालाई भनिदिन्छ। अनि इजरायलको राजालाई आक्रमण गर्न सक्दैन, उनीहरूको युक्ति सबै चाल पाउँछ। यो कुरा चाल पाएपछि आरामको राजाले खेदो गरेर एलिसालाई मार्नका लागि सेनाहरू यति सेना पठाएको हुन्छ होइन। अनि सेनाले घेरेको हुन्छ एलिसालाई। जब बिहान उठेर चाहिँ एलिसाको चाकर चाहिँ बाहिर निक्लिँदा त उसले त सेनै सेनै यति तयाना त पुरा अस्त सस्त एकदम ठुलो जमात देख्छ। तब ऊ काम्दै थरर काम्दै, हामीलाई त मार्ने रहेछन्, अब घेरिसके हामीलाई त, हामी त जाने रहेछु भनेर गएर चाहिँ कसलाई सोध्छ? एलिसालाई भन्छ। अनि एलिसाले अनि जब एलिसालाई यो कुरा भनिन्छ, उनले केवल एलिसाको चाकरले चाहिँ उसको भित्री आत्मिक आँखा नखोलेको कारण उसले चाहिँ के देख्यो? शत्रु, समस्या, एकदमै डर, त्रास मात्रै देख्यो होइन, तर परमेश्वरको सामर्थ्य देखेन उसले। अनि एलिसाले के गर्छ भने उसकोले भन्छ, एलिसाले यस्तो भनेर प्रार्थना गर्छ, हे प्रभु, हे परमप्रभु, म बिन्ती गर्छु उहाँको आँखाहरू खोलिदिनुहोस् ताकि उनले देख्न सकुन्। हालेलुया। समस्या चाहिँ शत्रुहरूको उपस्थिति थिएन त्यहाँ, समस्या त्यो होइन, समस्या सेवकको आँखाको दृष्टि नखोलिनु थियो। जब परमेश्वरले उनका आँखाहरू खोलिदिनु भयो तब उनले देखे कि पर्वतभरि नै परमेश्वरको अग्निमय घोडा र रथहरू एलिसाको वरिपरि सुरक्षाको लागि पहिले नै तैनात थियो, उभिरहेको थियो। म पढ्छु ल, दोस्रो राजा 6:17 पढिदिनुहोस् त कसैले, लु तपाईँहरू पढ्नुहोस् ठुलो स्वरले।
तब एलिसाले यसो भनेर प्रार्थना गरे, हे परमप्रभु, यसको आँखा खोलिदिनुहोस् र यसले देखोस्। तब परमप्रभुले त्यस चाकरको आँखा खोलिदिनु भयो र त्यसले एलिसाका वरिपरिका डाँडाहरू अग्निमय घोडाहरू र रथहरूले भरिएका देख्यो।
आमेन।
अब हेर्नुहोस् ल, यहाँनिर त्यो स्वर्गीय सेनाहरू चाहिँ पहिलेदेखि नै त्यहाँ थिए। त्यो अग्निमय रथहरू घोडाहरू पहिलेदेखि नै थियो, तर हामीले देख्न नसकेको। हालेलुया।
हालेलुया।
जब हाम्रो चाहे पहिले नै परमेश्वरले जुटाएको तैनात भइरहेको स्वर्ग सेनाहरू देख्नको लागि चाहिँ हाम्रो आँखा खुल्छ, हाम्रो आँखाको आत्मिक अन्धोपन चाहिँ हट्छ, तब हामी यो सत्यतालाई हामी देख्न सक्छौँ है। अब परिवर्तन चाहिँ के हुनु थियो? बाहिर सेनाहरू खटाउनु थियो कि हाम्रो आँखा चाहिँ हेर्ने दृष्टिकोण चाहिँ परिवर्तन हुनु थियो?
हेर्ने
हाम्रो हेर्ने आत्मिक दृष्टिकोण। अझै पनि मैले भनिरहेको छु, भन्दा भन्दा वचन भन्दा पनि तपाईँहरूको अभ्यासको कमी, वचनको कमी भएको कारणले तपाईँहरूले पनि अझै पनि यो आँखाकै हेरिरहनु। तर म भन्दैछु आत्मिक आँखाको कुरा गर्दैछु, तर तपाईँहरूले यही आँखाको चाहिँ बुझिरहनु भएको छ। किन? तपाईँ जस्तो हुन्छ त्यस्तै प्रकारले बुझ्नुहुन्छ। जोसँग छ नि अझै थप्नुहुन्छ, जोसँग छैन त्यो पनि लानुहुन्छ। परमेश्वरको वचन घरिघरि आउँदैन। जब परमेश्वरको वचन आउँछ तपाईँलाई, आउँदाखेरि तपाईँले लिनुपर्छ। त हामी मान्छे पनि त त्यही हो त स्वभाव। म तपाईँलाई भनिरहन्छु, म ब्रदर जेम्सलाई भनिरहन्छु, सुन्दैन, भनिरहन्छु सुन्दैन, तिन चार चोटिदेखि त म त भन्दिनँ, सुन्दै त सुन्दैन। त्यस्तै हो परमेश्वरको वचन। तपाईँको परमेश्वरको वचन जीवित वचन आउँछ, तपाईँ सुन्नुहुन्न, दुईचोटि आउँछ सुन्नु, त्यहाँनिर दिनुहुन्न परमेश्वरले। यो सुन्दै सुन्दैन त किन दिनु यसलाई? हो कि होइन भन्नुहोस् त? जब तपाईँसँग छ नि, अध्ययन गर्नुहुन्छ नि, तपाईँलाई अझ धेरै दिनुहुन्छ। जसको छैन, वचन त्यसै भन्छ, जसको छैन त्यो पनि खोसिनेछ।
पसिनेछ।
अध्ययन हुनुपर्छ ल। अनि तपाईँहरू आफ्नो आफ्नो प्रकारले बुझिरहनु भएको छ, मलाई थाहा छ। जो जसले बाइबल अध्ययन गरेको छ आत्मिक तौरमा बुझिरहेको छ, जसको छैन आज अब यहाँ भनेको भरोकमा बस्नेहरूले आफ्नै तरिकाले बुझिरहेको छ। तर तपाईँहरू अध्ययन गर्नुहोस् है। अब परमेश्वरको सत्यता चाहिँ, आत्मिक वास्तविकता चाहिँ हामीले देख्नु नदेख्नुसँग अथवा हामीले महसुस गर्नु नगर्नुसँग निर्भर गर्दैन प्रिय। आज हामी यहाँ आएर आराधना गर्छौँ है, आराधना गर्छौँ, परमेश्वर यहाँ हुनुहुन्छ हामी जान्दछौँ। तर कतिजना आउँछ आज आराधना मजा आयो भने आज ठिक ठिकै थियो, त्यो ठिक ठिकै मजा तपाईँको महसुसले केही पनि हुँदैन। त्यस्तोमा भर पर्नु हुँदैन। हामी बाजा गाजा र लाइटरले डोरिएको हुँदैन। हामी वचन अनि परमेश्वरको भजनको शब्द र भित्री अन्तस्करणको आँखाबाट खोलिएर चाहिँ देख्नुपर्छ। हालेलुया।
हालेलुया।
तसर्थ यहाँ केही छैन भने नि त्यो मान्छेलाई त्यति नै परमेश्वरमा आनन्द आउँछ। बाजा गाजा भयो भने अझ राम्रो, त्यति नै आनन्द आउँछ, तर फरक पर्दैन। हामीले देख्नु र नदेख्नु, हामीले महसुस गर्नु, यो हाम्रो भावना, हाम्रो इच्छा, हाम्रो मनबाट परमेश्वरलाई अन्तर गर्न सकिँदैन। यथावत जसरी आँखा खोलिन्छ नि तब हामी स्पष्टसँगले देख्छौँ। हालेलुया।
हालेलुया।
अनि परमेश्वरको उपस्थितिको कमी होइन, तर त्यहाँ चाहिँ समस्या चाहिँ हेर्ने त्यो चाकरको अन्तस्करणको आँखा नखोल्नेको कमी थियो। अझै पनि हामी के गर्छौँ भने जब बाहिर समस्याहरू हुन्छ नि, बाहिर समस्या त हुन्छ, संसारमा छौँ, समस्या हुन्छै हुन्छ, हुँदैन? हुन्छ हुँदैन?
हुन्छ।
काम गर्नै पर्यो, खानै पर्यो, विभिन्न जिम्मेवारीहरू छ निभाउनै पर्यो। तर त्यो बावजुद पनि हाम्रो भित्री आत्मिक आँखाले अर्कै दृश्य देख्छौँ हामी। जुनै कुरामा पनि हामी परमेश्वरको हात देख्छौँ। उहाँको अतिरिक्त उहाँको इच्छा र उद्देश्य बिना हामी परमेश्वरको जनलाई केही पनि हुने छैन। हालेलुया।
हालेलुया।
अनि हामीले चाहिँ परिस्थितिहरू अनि समस्याहरू, कठिनाइहरू, बाहिरका अवस्थाहरू मा हाम्रो मनहरू केन्द्रित भइरहेको हुन्छ। त्यति साह्रो केन्द्रित भइरहेको हुन्छ जसमा हाम्रो वरिपरि रहेको आत्मिक वास्तविकतालाई हामी देख्न सक्दैनौँ। हाम्रो ध्यान चाहिँ बाहिरको आँखाले देख्ने कुरामा भइरहेको कारणले गर्दाखेरि, हाम्रो ध्यान त्यहाँ गएको कारणले गर्दाखेरि हामीले भित्री अन्तस्करणमा देख्नुपर्ने कुराहरू चाहिँ हामीले देख्न सक्दैनौँ। हाम्रो ध्यान चाहिँ विभिन्न कुराले चिच्याएर हाम्रो ध्यानहरू छछल्किरहेको हुन्छ जतासुकै, र हामी आत्मिक आँखा हाम्रो खोलिरहेको हुँदैन है। अनि जब हामीले के थाहा छ, आँखाले मात्रै हेर्नाले हामीले चाहिँ आँखाले देखिने संसारलाई मात्रै अन्तिम सत्य यही रहेछ, यही हो सत्य भनेर हामी मान्छौँ। तर जब हाम्रो विश्वासले देखिने संसारभन्दा टाढो रहेको कुराहरूलाई देख्नलाई चाहिँ, भित्री कुरालाई देख्न चाहिँ हाम्रो के खोल्नु पर्यो? आत्मिक आँखा खोलिनु पर्यो है। आत्मिक आँखा खोल्नु पर्यो। कतिजनाले आत्मिक आँखा नखोलेको कारणले गर्दाखेरि प्राण मानिस भरे आउँछ होला, म भन्छु मानिस के बनोट, मानिसको शारीरिक बनोट एउटा ढाँचामा बनाउनु भएको छ परमेश्वरले। त्यो चाहिँ के के छ? प्राण, सरी, आत्मा, प्राण र शरीर है। प्राणमा के के हुन्छ तपाईँहरूलाई थाहा छ? मन, भावना र इच्छा चाहिँ कहाँ हुन्छ? प्राणमा हुन्छ है। मन, भावना र इच्छा चाहिँ प्राणमा हुन्छ। अनि हामीले कुनैमा पनि छैन त्यस्तो। अरू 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 आस्थाहरूमा त उनीहरूले त आत्मा छ शरीर छ भन्छ। होइन होइन, हामी त त्यस्तो भन्दैन। हाम्रो त आत्मा पनि छ, प्राण पनि छ, शरीर पनि छ। अनि हामी कतिचोटि चाहिँ हाम्रो आत्मिक आँखा नखोलेको कारणले प्राणबाट गरिरहेको कुरालाई चाहिँ हामी आत्मिक ठान्छौँ र आहा भन्छौँ है। मनबाट जब बाइबलको ज्ञान चाहिँ छ अनि ज्ञान बटुलेर त्यसलाई प्रकाश भन्न थाल्छौँ हाम्रो आफ्नो विचारलाई। होइन प्रिय, होइन? अनि जब हामीले के के महसुस गर्छौँ आहा भनेर भावनामा मात्रै भएर अनि हामीलाई परमेश्वरले छुनुभएको, पवित्र आत्माले छुनुभएको ठान्छौँ। होइन, जब छुनुहुन्छ नि आएको हो, परिवर्तन गर्छै गर्छ। रोमी 8:13 के भन्छ? पवित्र आत्माले हाम्रो शरीरको कार्यलाई निर्मूल बनाइदिन्छ। हालेलुया।
हालेलुया।
अनि एलिसाको चाकरको जस्तो त्यो अन्धोपन हाम्रो हुनुहुँदैन। हाम्रो आँखाभित्री अन्तस्करण खोल्नुपर्छ। बाहिरको कुराहरू मात्रै देख्यौँ भने, हाम्रो ध्यान बाहिरको कुरा मात्रै रह्यो भने हामीले आत्मिक कुराहरूमा हाम्रो ध्यान जाँदैन है। अनि तपाईँले जब हाम्रो आत्मिक आँखा खोलिन्छ नि, नमुनाको लागि जब हाम्रो आत्मिक आँखा खोलिन्छ, डरको साटो, बाहिर डर भयो नि होइन, डरको साटो हामी उहाँको सामर्थ्य देख्छौँ, परमेश्वरको सामर्थ्य। अब बाहिर आँखाले चाहिँ डर लाग्दो कुरा देख्छ होइन, तर भित्री आँखा खोल्दा चाहिँ त्यो डर होइन, हामी के देख्छौँ? परमेश्वरको सामर्थ्य देख्छौँ। अनि आँखाले चाहिँ समस्या देख्छ, तर भित्री अन्तस्करणको आँखाले चाहिँ के देख्छ? परमेश्वरको प्रबन्ध देख्छौँ। यो रे जुटाउनु हुने परमेश्वर प्रबन्ध देख्छौँ। त्यसै गरेर हाम्रो आँखाले चाहिँ शत्रु देख्छौँ होइन, तर भित्री आँखाले चाहिँ हामीले परमेश्वरको सुरक्षा देख्छौँ। हालेलुया।
हालेलुया।
हामी भन्दा तपाईँलाई भने मैले हामी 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 है, म तपाईँ तपाईँ भन्दिनँ, हामी, किनभने हामी एकैसाथ एकै खालको प्रकारले हामी आत्मिक वृद्धि हुनुपर्छ। कोही अगाडि कोही पछाडि भयो भने के हुन्छ थाहा छ? मेरो अनुभव हो, तपाईँ धेरै आत्मिक भएर अगाडि गयो भने हामी त योद्धा हो कि हौ न, पछाडि साथीले तपाईँलाई नै मार्छ, पछाडि बसेकोले चिन्दैनन्, उनीहरूको आत्मिक आँखा खोलेको हुँदैन। तपाईँ चाहिँ प्रभुमा एकदम बढेर अगाडि जानुहुन्छ अनि अगाडि अगाडि जानुहुन्छ, जाँदाखेरि नै पछाडिको साथी पनि हतियार त लिएर आउँदैछ, उसको आत्मिक आँखा ठ्याङ्गै मारिदिन्छ, मारेको छ, मरिन्छ। त्यो कारणले मैले जानेको चाहिँ अब चाहिँ हामी आत्मिक वृद्धि गर्दा चाहिँ एउटा करार हो हाम्रो मण्डलीको, हातेमालो गरेर जानुपर्छ, छुटेको साथीहरूलाई पनि लिँदै जानुपर्छ। त्यसो गर्दा पछाडिको साथीले हान्दैन। मैले चाहिँ त्यो सिकेको छु, अब अगाडि कुद्दै कुद्दिनँ म, सँगै कुदौँ, त्यसो गर्दा पछाडिबाट कसैले हान्दैन।
आमेन। हालेलुया।
हालेलुया। यो कुरा याद गर्नुहोस् है। अब हाम्रो आत्मिक रूपमा हामी अन्ध छौँ भन्छु हामी आँखा बन्द गरेर यो बाहिरको देखेको सीमित आँखालाई चाहिँ हामीले सहारा लिएर हरेक कुराको समाधानको प्रयास खोजिरहेका छौँ मण्डलीमा। यो आँखाले देखेको विचारले, भावनाले होइन हामी समस्याको समाधान खोजिरहेको छौँ, होइन, भित्री अन्तस्करणबाट परमेश्वरलाई सोधेर हरेक कुरा सोधेर काम गर्नुपर्छ हामीले। म काममा जाँदाखेरि एउटा दबाई पनि म प्रार्थना नगरी प्रिस्क्राइब गर्दिनँ। म यहाँबाट जानुभन्दा अगाडि मेरो प्रार्थना यही छ, प्रत्येक हस्पिटलको बेडहरू मैले जो जसलाई केयर गर्नुपर्ने छ सबलाई म प्रार्थना गर्छु पहिले, किनभने ममा केही पनि छैन त्यस्तो, तर परमेश्वरमा छ। हालेलुया। सानो होस् काम, ठुलो होस् काम, परमेश्वरलाई तपाईँले अगाडि राख्नुपर्छ। अब हाम्रो जीवनमा हेरौँ ल, कि व्यवहारिक रूपमा हामीले जानेनौँ भने यो फेरि सिद्धान्त मात्रै रहन्छ। परमेश्वर अन्तस्करणको आँखा खोल्नुपर्छ, अन्तस्करणको आँखा खोल्नुपर्छ भन्ने मात्रै हुन्छ। फेरि कसरी जिउनुपर्छ जान्दैन भने, व्यवहारमा ल्याउनु जान्दैन भने, यो बाइबलको वचनहरू चाहिँ हामीलाई पढ्नु, जान्नु, सुनाउनु दिएको होइन, जिउनु दिएको। त्यो कारण कसरी जिउनुपर्छ भने हामीले जान्नुपर्छ। तपाईँको अब हाम्रै जीवनमा अब हेरौँ, एकछिनको लागि हाम्रो जीवनलाई सोच्नुहोस्, तपाईँहरूको आफ्नो आफ्नो सङ्घर्षलाई सोच्नुहोस्। हुनसक्छ तपाईँको यो कुराहरू छैन होला, तर छैन पनि राम्रो हो है। परिवारमा यस्तो द्वन्द्व छ होला, परिवारमा खचखच छ होला, मतभेदहरू छ होला, त्यो कुराहरू हामीले त्यसको समाधान कसरी खोज्दैछौँ होइन? अब कसै कसैलाई कुलतहरू छ होला, कुलत है, त्यो लतमा फाँसेकाहरूले आफैले कोसिस गरिरहेको छ छोड्नु, फेरि फर्केर त्यही पापमा फर्केर गइरहेको छ। त्यसलाई हामी कसरी हेर्ने? कुलत भन्दाखेरि मैले घरिघरि भन्छु होला, म भनि नै रहन्छु, जानेको पनि यति नै हो। मैले हामी आउँछु गवाइदिन्छु, म त खैनी खान्थेँ, म त रक्सी खान्थेँ, म त जुवा खेल्थेँ, मैले छोडेँ। यो त सजिलो छ छोड्नु प्रिय हो, कति सजिलो छोडिदिएको मैले। तर भित्र हृदयमा भएको कुलत आफ्नो छेउको साथीले पनि देख्दैन नि, त्यो चाहिँ छोड्नु गाह्रो छ। त्यो कारणले पवित्र आत्माको भरपुरीमा शक्ति चाहिन्छ र अन्तस्करणका आँखा खोलिनुपर्छ। तर जसले बाहिरको कुलतै छोड्न सकेको छ, उसले त भित्रको के छोड्छ? छोड्दैन। उसले बाहिरको छुटकारा पाएको छ भने भित्रको छुटकारा पाउँदै पाउँदैन है। अनि गहिराइमा हामीले वचनलाई बुझेर अध्ययन गरेर चाहिँ हामीले आफ्नो जीवनमा लागू गर्नुपर्छ। अनि तपाईँलाई कसैले मण्डलीमा काम गर्दा हुन्छ, हरेक कुरा गर्दाखेरि भावनामा चोट पुऱ्याएको हुनसक्छ, त्यसको निवारण कहाँ खोज्ने? भौतिक कुरा आँखाले देखेकोबाट, यसले भने त्यसले भनेबाट खोज्ने कि भित्र अन्तस्करणका आँखाहरू खोल्नुपर्छ, अन्धोपनहरू हटिनुपर्छ। अनि हामीले त्यसको समस्याहरू हामी तुरुन्तै त्यसको हल गर्न सक्छौँ। कति भयो टाइम? ठिकै छ। अनि हामीले कतिचोटि प्रार्थना गऱ्यौँ होला, उपासना पनि उपवास बस्यौँ होला, उपासना गऱ्यौँ होला, सहायताको खोजी गऱ्यौँ होला, विभिन्न उपायहरू खोज्यौँ होला, तर पनि परिस्थिति अझै पनि त्यस्तै छ भने समस्या चाहिँ समाधानको अभाव होइन प्रिय हो। तर वास्तविक समस्या चाहिँ हाम्रो परमेश्वरसँग पहिले नै उपलब्ध गरिदिनु भएको कुराहरू हामीले नदेख्नुसँग हो। प्रत्येक कुराको समाधान छ। मृत्युको त समाधान छ भने अरू के को समाधान छैन होला यो पुस्तकमा? मृत्युको धरी समाधान छ, यहाँ सबै कुराको समाधान छ। अब जब परमेश्वरले हाम्रो आँखा खोलिदिनुहुन्छ तब हामी बुझ्न थाल्छौँ कि उहाँको सहायता, उहाँको विजय, उहाँको शक्ति, उहाँको सुरुदेखि नै हाम्रो वरिपरि नै उपस्थित छ, यहीँ छ। तर देख्न सक्ने आँखा खोल्नुको लागि चाहिँ हामीले प्रार्थना गर्नैपर्छ। अन्तस्करणका आँखाहरूले देख्न सक्नुपर्छ। पावलले हामीलाई यही कुरा सम्झाउँछ। अघि मैले पढेको थिएँ, पावलले एउटा कुरा के भन्छ नि, विजय चाहिँ प्राप्त गर्नु होइन प्रिय, केही कुरामा विजय प्राप्त गर्नु होइन, यो त परमेश्वरको विजयलाई ग्रहण गर्ने हो। यो कुरा बुझ्नु यति कठिन छ, तर बुझ्यो भने सजिलो छ। तपाईँले विजय हासिल गर्ने होइन कुनै कुरामा पनि प्रिय हो, तर पहिले नै उहाँले विजय दिनुभएको छ, त्यो कुरालाई हासिल गर्नु हो। यो भन्नुहोस् त, यो एकतल्फबाट विजय चाहिँ हासिल गर्नु होइन, विजय चाहिँ ग्रहण गर्नु। भन्नुहोस् त,
विजय चाहिँ हासिल गर्नु होइन, तर विजय चाहिँ ग्रहण गर्नु।
विजय चाहिँ हामीले कमाउने होइन, तर प्रभु येशू ख्रीष्टले क्रुसमा गरेका काम अब सिद्धियो, त्यो सिद्धिएको कुरालाई चाहिँ हामीले ग्रहण गर्नु हो। सत जस्तो छ त्यस्तो हामीले ग्रहण गर्नु हो। अब अरूमा चाहिँ अरू आस्थाहरूमा चाहिँ यो गर त्यो गर अनि यसो हुनेछ, अनि उहाँको शान्ति पाउनेछ, अनि उहाँको आनन्द आउनेछ, अनि तपाईँलाई फलिफाप हुनेछ। होइन, हाम्रो त विजय नै प्रभु येशू ख्रीष्ट हो, हाम्रो त शान्ति नै प्रभु येशू ख्रीष्ट हो, हाम्रो त आनन्द नै प्रभु येशू ख्रीष्ट हो। मान्छेले यही कुरा बुझ्दैन। प्रभुले विरोधाभास बोले जस्तो लाग्छ, कस्तो बोल्नु भएको प्रभु भने जस्तो बनाउँछ, किनभने तपाईँहरूको आत्मिक आँखा नखोलेकोले। संसारमा समस्या त हुन्छ भनेको छ, तर फेरि पनि शान्ति दिन्छु भन्नुहुन्छ। तर संसारले दिने भाँती शान्ति होइन, मैले दिने शान्ति। हालेलुया। यसको अर्थ समस्या हुन्छ, तपाईँ र बाहिर समस्या हुँदा हुँदै पनि आँखाले समस्या देखे तापनि, तर तपाईँको अन्तस्करणको आँखा खोल्यो भने उहाँको सुरक्षा देख्नुहुन्छ र बाहिर जे भए पनि, परिस्थिति जे भए पनि आफ्नो आनन्द तपाईँ गुमाउनुहुन्न। हालेलुया। अभ्यास गरौँ प्रिय मण्डली हो, हामी एकअर्कालाई खुब जाँच्छौँ आराधनामा। किन आँखा खोलेको? किन तपाईँ ध्यान नदिनु भएको आराधनामा? तपाईँको आराधनामा मनै छैन भने अरूको देख्नुहुन्छ त। म त अगाडि बस्छु, तपाईँहरूले त देख्नुहुन्छ र, तर आँखा खोल्नेले मात्रै देख्छ। ऊ पनि ध्यान गरिरहेको छ मैले के गर्छु, के देख्छ, देख्दैन। म त प्रभुसँग जोड्ने कोसिस गर्छु, जोड्ने कोसिस गर्छु। यो पनि अन्तस्करणका आँखाहरू खोल्नुहोस् है, खोल्नुहोस्, खोल्नुहोस्। किनभने भरे त्यो साथीले, त्यो श्रीमानले, श्रीमतीले गर्दा हाम्रो माथि होइन, एक एकजनाले हामीले गरेको कामहरूको प्रभुलाई उत्तर दिनुपर्छ। हालेलुया। अब यहाँनिर धेरै छोड्दै जाने टाइम छ नि होइन, यो 3-4 दिनको छ, मलाई मौका दिनु भने तपाईँलाई म यो सकिदिन्छु होइन, मलाई मौका दिनुभयो भने। अब यसको अर्थ चाहिँ सबै कुरा प्रभुले पुरा गर्नुभएको छ। यूहन्ना 19:30 भनेको छ अब सिद्धियो, अर्थात् हाम्रो उद्धार, विजय, परमेश्वरसँगको मेलमिलाप, आत्मिक जीवनको लागि आवश्यकता सबै कुरा उहाँले पहिले नै हामीलाई गरिसक्नु भएको छ। अब हाम्रो काम भने उहाँले दिनुभएको कुरा कमाउनु होइन, उहाँले दिइसक्नु भएको फेरि कुरा कमाउनु होइन, तर विश्वासद्वारा स्वीकार गर्नु, ग्रहण गर्नु र त्यसमा जिउनु हो। हालेलुया। अब हाम्रो आत्मिक आँखा खोल्नुपर्छ, हामीले खास कुरा अन्तस्करणबाट देख्नुपर्छ, विश्वास गर्नुपर्छ र त्यसलाई ग्रहण गर्नुपर्छ। अघिकै मैले भनेको जस्तै त्यो व्यक्ति जस्तै, त्यो व्यक्ति भोकले कस्तो भइरहेको थियो तर सुनको कचौरा लिएर घुमिरहेको थियो, हो किन भन्नुहोस् त? उसले आफैसँग भएको कुराहरू देख्न सकेन। ऊ त त्यो माग्नु गइरहेको थियो, अनि त्यो माग्न गएको मान्छे चाहिँ त्यसको ज्ञान भएको कारणले उसले तपाईँ त मभन्दा पनि धनी हुन्छ भनेर घुँडामा आएर तपाईँलाई पो मैले मान्नुपर्छ, तपाईँ यति धनी हुनुहुन्छ, तपाईँ सुनको कचौरा लिएर हिँड्नु भएको छ। आज हामीलाई प्रभुले थमाएको कुराहरू हामीले देख्नु नसकेको कारणले गर्दा सुनको कचौरा लिएर हामी भिख मागिरहेको छौँ। तपाईँलाई थाहा छ परमेश्वरको दासहरूले गरेको प्रार्थनामा सामर्थ्य छ, शक्ति छ। एक ठाउँ मात्रै भनिएको छ त्यो, तर अरू ठाउँ चाहिँ के भन्छ, तपाईँको विश्वासले तपाईँ निको हुनुहुन्छ। हालेलुया। अनि मैले प्रार्थना गरेको देख्नु भएको छ तपाईँहरूले? कसैलाई मेरो प्रार्थनाको विषय देख्नु भएको छ? प्रभुले पहिले नै भन्नुभएको छ तेरो विश्वासले निको हुन्छ, म किन अरूलाई भन्नु, म गर्छु नि पहिले आफै। अनि आफ्नो जीवन चाहिँ कता कुदिरहेछ, अनि अरूलाई प्रार्थना गर्नु, पहिले आफू प्रार्थना गर्नुहोस् न। त्यो कुराहरू देख्ने चाहिँ अन्तस्करणको आँखाहरू खोलिनु पर्यो। अनि भरे तपाईँलाई कतिलाई चङ्गाइ गर्ने वरदान दिएको हुन्छ, उहाँहरूले चङ्गाइ गर्दा जाति हुन्छ। कतिलाई चाहिँ अनि तपाईँको सामूहिक प्रार्थना गर्दा चङ्गाइ हुन्छ, त कतिलाई चाहिँ चङ्गाइ गर्दैन हुँदैन, चङ्गाइ गर्दा अनि त्यो चङ्गाइ गर्नु नसकेपछि त्यो अगुवाले के भनेर जान्छ, तपाईँको विश्वास कमी छ भनिदिन्छ। अनि कहाँ रहेछ त अन्तिममा त आफ्नै विश्वास रहेछ होइन, आफ्नो विश्वासले चङ्गाइ हुनुपर्छ प्रिय। हालेलुया। अब हामीलाई यस्तो कल्पनै गर्नु नसक्ने आत्मिक धन सम्पत्तिले हामीलाई प्रभुले सुम्पिएको छ। हामीले यो कुरा जान्नुपर्छ। अब म फेरि पढ्छु। अब चाहिँ प्रेरित भन्न आएछ। प्रेरित पावलले अघि भनेको एफिसीको मण्डलीलाई भनेको 1:18-19। अब चाहिँ यसो बुझिन्छ होला, पढ्नुहोस् त। एफिसीको मण्डलीलाई पावलले यिनीहरूलाई धन सम्पत्ति दिनुहोस्, यिनीहरूको के अरे फलिफाप होस्, यिनीहरूलाई चङ्गै होस् भनेर भन्नु भएन। उहाँको प्रार्थना के थियो पढिदिनुहोस् त एकजनाले, चर्को दिदीबहिनीले पढ, अलिक चर्को स्वरले पढिदिनुहोस् त।
म यो पनि प्रार्थना गर्दछु कि तिमीहरूको हृदयको आँखा उज्यालो होस् र कुनै आशाको निम्ति उहाँले तिमीहरूलाई बोलाउनु भएको छ र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
आमेन। अब त्यहाँ 19 पनि छ। 19।
अनि हामी विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको
आमेन। अब पावलले के भन्दैछ एफिसीको मण्डलीलाई, म प्रार्थना गर्दछु उनीहरूको अन्तस्करणको आँखा उज्यालो होस्, खुलियोस्। कति कुराहरू देख्नु छ अरे त्यहाँनिर? आशा, जीवित आशाको लागि हामी नयाँ गरी जन्मेको छौँ, हैन? आशाको कुरा गरेको। अनि उहाँको महिमित उत्तराधिकार भनेको के हो? को सम्पत्ति भनेको। सम्पत्ति भन्ने बित्तिकै फेरि गाडी बङ्गला घर मात्रै हुनुहुन्छ होला, होइन प्रिय। सम्पत्ति भनेको यहाँ आत्मिक सम्पत्ति है। यो उत्तराधिकार भनेको चाहिँ बाउको सम्पत्ति कसलाई जान्छ? छोरालाई। त्यो उत्तराधिकारको सम्पत्ति अनि अर्को चाहिँ शक्ति भनेको छ। यो तीन कुराहरू हामीले देख्न सक्नुपर्छ। हालेलुया। आशा, महिमित उत्तराधिकारको धन र परमेश्वरले असीम शक्ति दिनुभएका हामीलाई दिनुभयो। यो चाहिँ देख्ने शक्ति चाहिँ हाम्रो भित्री अन्तस्करणको आँखा खोलिनु हो। अब हाम्रो एउटा प्रार्थना हुनुपर्छ। मार्कुस 10:46-52 तपाईँले हेर्नुभयो भने त्यहाँनिर एउटा अन्धो चाहिँ प्रभु चाहिँ उहाँको चेलाहरूसँग यसरी के भन्छ यरीहोबाट उता यरूशलेमतिर गइरहेको हुन्छ है। जाँदाखेरि एउटा अन्ध हुन्छ त्यहाँनिर। त्यो अन्धले बाटोमा चाहिँ प्रभु आउनुहुन्छ भनेर थाहा भएपछि उसले कराउँदै चिच्याउँदै एउटा पुकारा गर्छ है। अनि अरूले चुप लाग भन्दा नि ऊ कराउनु छोड्दैन। अनि परमेश्वरले, प्रभु येशू ख्रीष्टले तँलाई के चाहियो भनेर प्रश्न गरेको छ। तपाईँहरूलाई मैले त्यो दिएको थिइनँ होला, तर तपाईँहरूले मार्कुस 10:46-52 पढ्नु भने भेट्नुहुन्छ। बाटोको छेउमा एउटा बसेर कराइरहेको अन्ध, उसको नाम चाहिँ बार्तिमै थियो है, कराइरहेको थियो। उसले सुनेको थियो कि प्रभु येशू ख्रीष्ट यहाँबाट जानुहुँदैछ। अनि उसले भन्छ, हे दाउदको पुत्र येशू, म माथि कृपा गर्नुहोस् भनेर प्रार्थना गर्छ होइन। जब येशूले यो कुरा सुन्नुहुन्छ र सोध्छ, तिमी मबाट के चाहन्छौ, मैले तिमीलाई के गरिदिनु? त्यतिखेर त्यो व्यक्तिले धन सम्पत्ति हरेक कुराहरू मागेन। त्यो बाहिरी यो भौतिक कुरा देख्ने आँखाको त त्यति महत्त्व हुन्छ भने अनन्तमा चाहिने हाम्रो आत्मिक आँखाको कति महत्त्व हुन्छ होला। त्यो व्यक्तिले ए मैले आँखा नदेख्दा के हुन्छ, धन सम्पत्ति त मलाई डोर्याउने नोकर चाकर हुन्छ, लुगा धोइदिनुहुन्छ, म भने त पैसा माग्थेँ भन्थ्यो होला। तर त्यो मान्छेले यही बाहिर भौतिक आँखा पनि माग्यो, जसमा यो भौतिक आँखा नभएर पनि मान्छे बाँच्न सक्छ, तर आत्मिक आँखा छैन भने त्यो मान्छे अनन्तको लागि मर्दछ। अनि प्रभुले भन्नुहुँदैछ, प्रभुले अनि तिमी मबाट के चाहन्छौ, मैले तिम्रो लागि के गरिदिउँ भनेर प्रभुले सोध्नुहुन्छ है। प्रभुले हाम्रो अनुमति बिना हामीले अस्वीकार गरेको कुराहरू जबरजस्ती गर्नुहुन्न। त्यो कारण हामीले इच्छा राख्नुपर्छ प्रभुमा, कोच्याउनु हुन्न परमेश्वरले। म तिमीहरूको ढोकामा ढकढकाएर उभिरहन्छु, तिमीहरूले मलाई बोलायो भने म आएर तिमीहरूसँग खाना खानेछु, भोज गर्नेछु है। त्यत्रो सृष्टिकर्ता कुनै थोक पनि पिताले प्रभु बिना बनाउनु भएन, सबै कुरा उहाँमा जोडिएको छ। उहाँ पनि हामी जस्तो मान्छेको लागि अनुमति माग्नुहुन्छ। अनि यत्रो कस्मोसको यत्रो अचम्मको परमेश्वरलाई स्वागत गर्नुको साथमा हामी अझै पनि बन्देज बनाइरहेको छौँ। अनि के भन्छ? अनि खासमा परमेश्वरको प्रभु येशू ख्रीष्टको उद्देश्य चाहिँ तिम्रो आँखा मात्रै होइन, तर तिम्रो अन्तस्करणको आँखाको पनि कुरा गर्नुभएको उहाँले, आत्मिक कुराहरू। किनभने आत्मिक कुरा किन गर्नुभएको भने त्यो बार्तिमेउसले पछि गएर आँखा त पाए, तर विश्वास गरे कि गरेन प्रभुलाई? विश्वास गर्नुभयो नि त। प्रभुले तिमी मबाट के चाहन्छौ भन्दाखेरि भौतिक आँखा मात्रै नभएर प्रभुको मस्तिष्कमा चाहिँ मलाई लाग्छ अन्तस्करणको आँखा पनि थियो। अनि यहाँनिर यो उनको हृदयको विश्वास र उनको वास्तवको चाहेको थिए भन्ने कुरा प्रकट हुन्छ। के चाहिरहेको थियो उसले? उसले धन सम्पत्ति मागेन, आँखा माग्यो। अनि प्रभुले पनि अनि के चाहन्छ भन्दाखेरि रबी म देख्न चाहन्छु। बार्तिमेउसको के थियो? रबी म गुरुज्यू म देख्न चाहन्छु। आज हाम्रो मण्डलीको प्रार्थना पनि यो हुनुपर्छ, मलाई यो दे, काममा यसो उसो भन्दा पनि हाम्रो अन्तस्करणको आँखा खोल्न सकेको होस्। जब हाम्रो अन्तस्करणको आँखा खुल्छ नि, तब मतभेद, एक अर्कामा बोल्नु नसक्ने, जान्नु नसक्ने, अर्काको कुरा गर्ने, यो सबै जान्छ। किन परमेश्वरले त हामीलाई त यो कुराबाट त छुटकारा दिनुभएको हो नि, दिनुभएको कि होइन? यहाँ हेर्नुहोस्, यो यसलाई के भन्छ? यो मेरो देखेको शरीर हो। के भन्यो भने आत्मा, प्राण, शरीर। आत्मा चाहिँ यस्तो जग्गा, हामीलाई मन्दिर भनेको चाहिँ छैन। के तिमीहरूलाई थाहा छैन पवित्र आत्माको मन्दिर हो तिमीहरू भनेर? पवित्र आत्मा तिमीहरूसँग बास गर्छ भनेर चाहिँ पावलले प्रश्न गरेको छ। भन्नाले मन्दिरको बनावट कस्तो छ? बाहिर चोक छ, वेदी छ, जहाँ आराधना हुन्छ, यताउता हामी गर्छौँ। त्यो मात्र होइन प्रिय, त्योभन्दा अझ भित्र पवित्र स्थान छ जहाँनिर चाहिँ के के कुराहरू ल्याएर चढाइन्छ। तर त्योभन्दा भित्र चाहिँ के छ? महापवित्र स्थान छ, जहाँ चाहिँ परमेश्वरको बास छ बादलको रूपमा, होइन? हामीलाई पनि त्यही भनेको, हाम्रो भित्री चाहिँ यो मन्दिर हो भने हाम्रो तिनवटा बनावट छ। भित्री के छ? आत्मा, जुन चाहिँ महापवित्र स्थान हो, त्यहाँ मात्रै हुनुहुन्छ परमेश्वरको आत्मा। बाहिर भावनामा छैन प्रिय, जति नै गर्नुहोस् वचनले भन्दैन। त्यहाँदेखि बाहिर प्राण चाहिँ के भने पवित्र। यो प्राण चाहिँ हाम्रो प्राणमा के के छ भने मैले मन, इच्छा र भावना, यो चाहिँ सबैको हुनुपर्छ आत्मालाई। हामी भावनाबाटै चल्छौँ, इच्छाबाटै चल्छौँ, अनि हाम्रो के भन्नुभयो अरू मनबाट। तर यो चाहिँ उहाँलाई चढाइएको हुनुपर्छ पवित्र आत्मामा। अनि परमेश्वरले कुरा गर्दा कहाँ गर्नुहुन्छ? भावनामा, आत्मामा। परमेश्वरको हामी नयाँ मण्डलीहरूलाई त के छ अहिले भने त्यति मात्रै होइन, आफ्नो आत्मा त पुनर्जीवित भयो भयो, पवित्र आत्माले आएर त्यहीँ बस्नु भएको छ हामीसँगै। हालेलुया। अनि हामी जब हाम्रो इच्छा परमेश्वरको इच्छा, हाम्रो भावना उहाँको भावना, हाम्रो मन प्रभु येशूको जस्तो मन भयो भने चाहिँ हामीले उहाँलाई उचाल्न सक्छौँ। तर तपाईँको प्रार्थना गर्नुहुन्छ, म यो जहिले पनि भन्छु, इच्छा गर्नुहुन्छ तर प्रार्थना गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तर प्रार्थना गरेर प्रभुको इच्छा खोज्नु भएको छैन तपाईँले। प्रभु मैले इच्छा चाहिँ गरिसकेको छु, तपाईँको समर्थन दिनुहोस् है यसमा। त्यस्तो प्रार्थना छ। अन्तस्करणको आँखा नखोलेपछि त्यस्तो हुन्छ। म त के भन्छु भने बरु यो मण्डली प्रभुको मण्डली हो, बरु मलाई केही नहोस्, यो मण्डली जोगाउनलाई म जे पनि गर्न सक्छु, मण्डली छोड्नु पनि सक्छु, जानु पनि सक्छु, हरेक गर्न सक्छु, तल पिउमा बसेर पनि सुन्नु सक्छु है। मण्डली, उहाँको मण्डली, महिमा मण्डलीमा आज हामी करार बाँच्नुपर्छ। पवित्र आत्मामा हामीले साँच्चै नै विजयभन्दा नै विजय जीवन जिउनुपर्छ। हाम्रो अन्तस्करणका आँखाहरू खोलिनुपर्छ, अनि मात्रै हामी साँच्चै नै एक अर्कालाई सहन सक्छौँ। अन्तस्करणका आँखाले देख्यो भने कोही पनि फरक देख्दैन। किन रिसाउनु? उहाँ पनि एउटा अनुग्रहले बाँचेको रहेछ, परमेश्वरले उति नै प्रेम गर्नुहुँदो रहेछ, म जस्तै ऊ छोरा हुनुहुँदो रहेछ, म जस्तै छोरी हुँदो रहेछ, अनि मैले किन उसको कुरा गर्नु, किन उसको खुट्टा तान्नु, किन उसलाई सहयोग नगर्नु? परमेश्वरले माया गरेको व्यक्ति। यहाँनिर अलिकति बाहिर गयो होला, म न्युयोर्क सिटीमा अपार्टमेन्ट हेर्नु हामी तिनजना केटाहरू पढ्दै थियो, जाँदाखेरि कुकुर रहेछ मालिकको, अनि कुकुर थियो, अनि हामी अपार्टमेन्ट माग्नु जाँदाखेरि 980मा दिँदै थियो, एकदम सस्तो, हामी स्टुडेन्ट भनेर दिनु खोजेको। तर मेरो साथीले कुकुर भुक्दाखेरि एउटा नराम्रो कुरा बोलिदियो कि कुकुरलाई, तुरन्त हामीलाई खेदाइदियो त्यो मालिकले। त्यो न कुकुरले बुझ्छ। परमेश्वरको छोराछोरी हो हामीले, परमेश्वरलाई मन दुख्दैन मलाई तपाईँहरूले केही भन्दाखेरि?
सेवा
अन्तस्करणको आँखाहरू खोलिनुपर्छ यो कुरा देख्नुलाई। आँखाले देखेको यो त भ्रम हो प्रिय, साइन्सले पनि यही भन्छ, यो संसार त भ्रम हो, म्याटर र एन्टिम्याटर चाहिँ कुन दिन छोडिन्छ सबै जान्छ, तर भित्रको वास्तविकता हामीले नदेखेको छैन, अदृश्य कुरा, त्यो चाहिँ साँच्चैको वास्तविकता हो। हालेलुया। अब म सकिहाल्छु, अलिकति यहाँ पढेर म सकिहाल्छु, लामो छ झन् त, तर त्यसो नगरौँ। अब म तपाईँलाई भन्छु, क्रिस्चियनको समस्या चाहिँ आशिषको कमी होइन, तर पहिले नै दिइराखेको आशिषलाई आफ्नो जीवनमा प्रयोग नगर्नु सक्नुको कमी हो, समस्या हो। पहिले नै परमेश्वरले दिनुभएको चाहिँ त्यसमा जिउनु नसक्नुको समस्या हो। के परमेश्वरको वचनमा स्पष्ट छैन, प्रेम गर, निस्वार्थ प्रेम गर भनेको छ, किन गर्नु सक्नुहुन्न? कारण तपाईँको इच्छा, भावना र मन अझै पनि चढाइएको छैन।
स्वार्थ।
तपाईँ प्राणबाट चलिरहनु भएको छ, अनि तपाईँ प्राणबाट चलिरहनु भएको छ, अनि प्राण चाहिँ कस्तो हुन्छ भने आज खुसी भोलि रिस हुने, आज शान्ति भोलि छैन।
त्यहाँबाट चलिरहनु भएको छ, प्रतिक्रिया दिनुहुन्छ, अनि तपाईँ चाहिँ त्यो चाहिँ पवित्र आत्माले छुएको भन्नुहुन्छ। होइन, पवित्र आत्माले त्यहाँ छुँदैन प्रिय है। तपाईँ हामीमा आमूल परिवर्तन आउँछ। अरूको नसुन्नुहोस्, परमेश्वरको वचन सुन्नुहोस्। अरूले के भन्छ नसुन्नुहोस्। जस्तो तिमीहरूको पिता स्वर्गमा हुने सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्छ पो भनेको छ त हौ। मत्तीको 5:45 कि 48 हेर्नुहोस् त, मैले गल्ती भनेको होइन, परमेश्वरको वचन बोलेको। ए एकदम भइहाल्छ नि, हामी मान्छे हौँ, शरीरमा छौँ भन्ने बहाना लेखेको छैन। प्रभु येशू ख्रीष्टले भन्नुभएको छ। के भन्नुभएको छ, कसैले पढिदिनुहोस् त।
र तिमीहरूलाई स्वर्गमा हुनुहुने आफ्नो पिताका छोराहरू हुनेछौ।
5:45 होइन 48 होला, 48।
ए यसकारण जस्तो तिमीहरूका स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ।
आमेन। हुने कोसिस गर है, हुनुपर्छ है भन्ने छैन वचनले। मैले यसको स्रोतमा हिब्रूमा के अरे सरी ग्रिकमा गएर पनि हेरेँ, कोसिस गर कोसिस गर भनेको छैन, हुनुपर्छ भनेको छ।
100।
तर केमा हुनुपर्छ भनेको भने नि, फेरि लाहो परमेश्वर जस्तो सिद्ध कसरी हुने होइन। त्यहाँ माथि सन्दर्भ हेऱ्यो भने रिसमा, डाहमा, हरेक कुरा यो हाम्रो परमेश्वरको स्वभावमा नमिल्ने चरित्रहरू छ नि, त्यसमा चाहिँ हामीले फ्याँकेर उहाँको चरित्र हामीले बोक्नै पर्छ।
हालेलुया, हालेलुया।
आमेन। अब यहाँ म एक दुईवटा नमुना दिन्छु ल, हामी कहाँ कहाँ चुकिरहेको छौँ, तपाईँले अन्तस्करणको आँखाहरू खोल्नुपर्छ। अनि हामी कुन कुन क्षेत्रमा हामी अन्धो भएर व्यवहार गरिरहेको छौँ त्यो कुराहरूमा एउटा देखाउँछु ल। उहाँको चोटहरूले हामी निको भएको छौँ भन्छ यशायाहको 53:5, तर निकै भएको छैन। निको भएको छ नि त। तपाईँले फेरि त्यो निको भएर दुखिरहेको छ र निको भएको छु भन्ने होइन, दुःखैको बावजुद पनि हामी आत्मिक रूपमा निको भएका छौँ भनेको। फेरि अर्को फिलिपी 4:19 भन्छ, मेरो परमेश्वरले आफ्नो महिमा उहाँको महिमामा उहाँको सम्पत्ति अनुसार तिमीहरूको हरेक खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुन्छ। अझै पनि हामी आर्थिक सङ्कटमा छौँ भन्छ। आर्थिक सङ्कट त हामीले जन्माएको हो नि। मैले BMW खोजेर त्यो RAV4 कुदाइनँ भने त आर्थिक सङ्कट त आइहाल्छ नि मलाई। हाम्रो खाँचोहरू चाहिँ, आवश्यकताहरू चाहिँ उहाँले पूर्ति गर्नुहुन्छ। भोकै बसेको क्रिस्चियन देखेको छुइनँ मैले, तर चाहना चाहिँ उहाँले पुरा गर्नुहुन्न। अनि हामी चाहिँ प्रार्थना गर्छौँ चाहनाको लागि, मलाई यत्रो डम्बेल किनिदिनुहोस् प्रभु, मलाई यत्रो इलेक्ट्रिक गिटार चाहियो, मलाई यस्तो राम्रो काम सजिलो। त्यो कुरामा परमेश्वरको छोराछोरीले त त्यस्तो कुराहरूको प्रार्थना गर्दा, किनभने उसको अन्तस्करणको आँखा खोलिएको छ अनि उहाँको इच्छा चाहिँ सबै कुरामा परमेश्वरको हात देख्न थाल्छ। हालेलुया। अनि ख्रीष्टमा हामी विजय भन्दा नि बढ्ता विजय छौँ भन्छौँ, त्यो रोमी 8:37 लेखेको छ। तर अझै पनि हामी उही पाप, उही कमजोरी, उही सङ्घर्षमा पराजित भएर उही रिस, उही कुराकानी, उही गुटबन्दी, उही खनुवा, उही तिक्तता, के हो यो? किनभने परमेश्वरले सबै कुरा दिनुभएको छ, तर तपाईँ र हाम्रो चाहिँ यो मात्रै आँखा खुलिएको छ, भित्री अन्तस्करणको आँखा खुलिएको छैन।
खोलिएकै छैन।
हाम्रो प्रार्थना हुनुपर्छ, प्रभु मलाई यो दिनु त्यो दिनु, प्रभु तपाईँले दिइसक्नु भएको कुरा देख्नलाई मलाई मेरो अन्तस्करणको आँखा खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ। आमेन। अर्को पालि मलाई मौका, अहिले म छोड्छु यतिमै, अर्को पालि मलाई मौका दिनु हो भने यो अझै दुईवटा पो छ। अब यति भनेर म टुङ्ग्याउँछु। यति त जान्यो, यो त सिद्धान्त मात्रै हो, यसो गर्नुपर्छ अरे त्यसो गर्नुपर्छ मात्रै। यतिमा छोड्यो भने तपाईँ हामीमा केही पनि परिवर्तन आउँदैन। हाम्रो उभ्याइ परमेश्वरसँग यस्तो रहेछ भनेर थाहा भयो, एउटा ज्ञान मात्रै भयो, सूचना मात्रै भयो हामीलाई। तर यो कसरी गएर चाहिँ अनुवाद हुन्छ हाम्रो जीवनमा, यो कुरा हामीले जान्यौँ न अनि अभ्यास गर्न जान्यौँ भने यो काम चल्छ। यो चाहिँ अर्को पालि म ल्याउने छु मेरो पालोमा, मलाई 2-3 हप्ता लाग्छ होला। अनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो यो वास्तविकता चाहिँ हाम्रो चाहिँ कस्तो छ भने अनुभव गर्ने, जीवनमा जिउने र सूचना ल्याउने फरक छ। आज हामी सबैले सूचना पायौँ, तर भोलि गएर यो जीवनमा लागू हुनको लागि चाहिँ अर्को कदम देखाउनुहुन्छ, त्यो कुरा हामी हेर्नेछौँ। म यति भन्दै तपाईँहरूलाई यो म यहीँ राख्न चाहन्छु आज। अनि मेरो प्रार्थना हाम्रो के हुनुहुन्छ भने, प्रभु मेरो हृदयका आँखाहरू खोलिदिनुहोस् ताकि हामीले ख्रीष्टमा पहिलेबाटै राखिदिनुको वास्तविकतालाई हामीले देख्न सकोस् भनेर हाम्रो प्रार्थना हुन्छ। ल, तपाईँहरू यो वचनले तपाईँहरूलाई साँच्चै नै वास्तविकता हाम्रो जीवन यस्तो हुन पर्ने हो, परमेश्वरको वचनले यसो भन्छ र म तपाईँमा समर्पित हुन्छु। आजदेखि मेरो भावना, मेरो इच्छा, मेरो मनलाई तपाईँमा समर्पित गर्छु र मेरो अन्तस्करणका आँखाहरू खोलियोस् भनेर प्रार्थना गर्न चाहनुहुन्छ भने अगाडि आउन सक्नुहुन्छ। तपाईँहरू हामी प्रार्थना गर्नेछौँ। आउनु चाहनुहुन्छ भने आउनुहोस्, हामी प्रार्थना गर्छौँ। पास्टरहरू दुईजना अगाडि आइदिनुहोस्, हामी प्रार्थना गरौँ।